Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई आउने दिनमा चाहिँ नेप्सेको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र कुन लेभलमा पुगेपछि चाहिँ एउटा मेजर खालको चाहिँ करेक्सन आउन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब चाहिँ नेप्सेको चार्टमा चाहिँ इलियट वेभ अनुसार एउटा जुन मोस्ट प्रोबेबल सिनेरियो हुन्छ त्यो अनुसार काउन्ट गर्ने हो भने लगभग यसले चाहिँ यो लेभलमा बटम लगाएको थियो। त्यसपछि यो लेभलमा बटम लगाएपछि यसले हायर डिग्रीको फर्स्ट वेभ चाहिँ लगभग 3050को लेभलमा कम्प्लिट गर्यो। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि एउटा सेकेन्ड वेभको डाउन आउने गर्छ। यहाँ हामीले देख्न सक्छौँ एबिसी गरेर यहाँनिर सेकेन्ड वेभको लागि डाउन आयो र यो जुन एउटा ठुलो खालको सपोर्टको जोन छ यो लेभलमा आएर चाहिँ सेकेन्ड वेभ कम्प्लिट भयो र अबको जुन मुभ छ त्यो मुभ भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको लगभग 4000को लेभलभन्दा पनि माथि छ र यो चाहिँ डाइरेक्टली सिधै जाने होइन। यो हायर डिग्रीको थर्ड वेभ जाँदाखेरि पनि यो भित्र चाहिँ इन्टर्नल वेभहरू फर्म हुन्छ। त्यो वेभहरू पनि यसरी first wave, second wave, third wave, fourth wave, fifth wave गर्दै यसरी फर्म भएर जाने गर्छ। र यहाँनिर अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभ जाँदाखेरिको एउटा स्मलर डिग्रीको जुन फर्स्ट वेभ हुन्छ त्यसको लागि चाहिँ प्राइस मुभ भइरहेको छ र यो फर्स्ट वेभको टार्गेट भनेको लगभग यो 3300 देखि 3500को लेभलमा छ। 3300 देखि 3500को लेभलमा पुगेर चाहिँ यो एउटा फर्स्ट वेभ कम्प्लिट हुन्छ र त्यसपछि एउटा सेकेन्ड वेभको डाउन आउँछ र यो सेकेन्ड वेभको डाउन चाहिँ कति आउँछ भनेर अहिले नै भनिहाल्न मिल्दैन। यो जुन फर्स्ट वेभ हुन्छ यो फर्स्ट वेभ चाहिँ एक्ज्याक्टली कुन लेभलमा गएर इन्ड हुन्छ र त्यसपछि त्यो डाउन आउन लागेपछि चाहिँ हामीहरूले चाहिँ यो सेकेन्ड वेभको टार्गेट निकाल्न सक्छौँ। र अहिलेको लागि चाहिँ जुन यो एउटा फर्स्ट वेभको टार्गेट निकाल्ने हो भने लगभग 3300 देखि 3500को लेभल हुन जान्छ र अहिलेको लागि चाहिँ हामीहरूले यो लेभलमा चाहिँ फोकस गरेर चाहिँ ट्रेड लिन सक्छौँ। र नेप्सेको चार्टमा चाहिँ हामीले अरू पनि डिफ्रेन्ट सिनेरियो अनुसार काउन्ट गर्न सक्छौँ, तर पनि मैले चाहिँ तपाईँहरूलाई यो एउटा मात्र सिनेरियो देखाएको छु। किन भन्दाखेरि यो सिनेरियो चाहिँ अलिकति मोस्ट प्रोबेबल केस हो, किनकि अहिले पनि यो सिनेरियो चाहिँ यसले इन्भ्यालिड गरेको छैन र यही सिनेरियो अनुसार पहिल्यैदेखि मुभ भइरहेको छ। र अहिले चाहिँ अलिकति सर्ट टर्मको लागि हेर्ने हो भने यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरेपछि यसले यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ र फेरि यो अर्को एउटा 1 2 को सेटअप हुनसक्छ र आजको दिनमा हल्का प्राइस बढेर गएको छ। अब नेप्सेको चार्टमा चाहिँ सर्ट टर्मको लागि यो लेभलबाट फिफ्थ रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने लगभग 0.786को लेभलमा आएर चाहिँ यसले करेक्सन कम्प्लिट गरेको छ र त्यसपछि चाहिँ यो लेभलबाट हल्का फर्किँदै गएको छ। आउने दिनमा चाहिँ यसले यो जुन एउटा हाई छ यो लेभललाई तोडेर यसको माथि चाहिँ लगभग यो 2790को लेभलमा छ, यो लेभल ब्रेक गरेर यसको माथि एक दुईवटा क्यान्डल फर्म हुन्छ भने त्यसपछि चाहिँ यसको प्राइस चाहिँ यो 3300 देखि 3500को लेभलमा पुग्नको लागि गएको एउटा हामीले कन्फर्मेसन पाउन सक्छौँ। र तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले पुरै इलियट वेभ थ्योरी अनुसार पुरै टेक्निकल पोइन्टबाट भनेको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।